र आज चाहिँ हामी निमा दाजु र म दाजु दुईजना मात्रै भयो, एकजना साथीको चाहिँ काम हुने भएर। दाजु ल जाउँ जाउँ अगाडि बढौँ। भोटेहरू साइकलमा यसरी रन्किरहेछ। लगभग आज हामी 60 किलोमिटरभन्दा धेरै यात्रा गरिसकेको छौँ साइकलमा। लगभग आजको हाम्रो 130 किलोमिटरको यात्राको लागि चाहिँ हामी आज निस्केको हुन चाहिँ अझै आधी पनि यात्रा गरिसकेको छैन। हाम्रो साइकल लगभग अहिले 25को स्पिडमा कुदिरहेछ। गाइजहरू यस्तरी चाहिँ मान्छेहरूले पुरा साइकल कुदाउँछन् है। हावा पनि आज लास्टै नै चलिरहेछ। हेर्नुहोस् गाइजहरू, यो कत्रो कत्रो पुलहरू छ। हेर्नुहोस् जोसिएको केटाहरू। गाइज मैले चाहिँ हातै छोडेर कुदाइदिइरहेको छु साइकल चाहिँ। साइकल चाहिँ पुरा हातै छोडेर कुदिरहेछ मेरो चाहिँ है। यस्तरी चाहिँ देखेको छु मैले पनि साइकल।
साइक्लिङ गर्ने मान्छेहरूको कमी छैन कोरियामा। यस्तो दामी बाटो छ, यस्तो दामी, जति साइकल कुदायो उति कुदाउनु मन लाग्छ। यो के खालको ठाउँ हो, के खालको ठाउँ हो यो? छन्छ नि भनेर लेखिरहेको छ यहाँ। हेर्नुहोस्, साइकल जति कुदायो त्यति कुदाइराख्नु मन लाग्ने खालको ठाउँ छ। नफर्क्यौँ जस्तो लाग्छ, सधैँ यही बाटो गएको गएकै गर्ने जस्तो लाग्छ। यस्तो स्पिड गएको छ साइकल चाहिँ, हात छोडेर गइरहेछ है।
टक्क रेकर्ड गर्नु पर्यो यहाँनिर साइकल रोकेर। दामी ठाउँ देखिरहेछ चट्ट समुद्रहरू, समुद्रभन्दा पनि यो हानगाङ नदी हो। ल हेर्नुहोस् गाइस, मैले चाहिँ टक्क साइकल रोकेर चाहिँ यहाँनिर रेकर्डिङ गरेर तपाईँहरूलाई देखाउँदैछु। हानगाङ नदी चाहिँ सोल आइपुग्ने बेलामा यस्तरी देखिन्छ। ल हेर्नुहोस् गाइजहरू, टक्कसँगले।